लामो समयदेखि स्थगित रहेको कोशी प्रदेश सभाको हिउँदे अधिवेशन आइतबारबाट सुरु भएको छ। जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडका कारण प्रदेश सभा भवन ध्वस्त भएपछि बैठक बस्न सकेको थिएन। भवन पुनर्निर्माण नसकिएकाले अधिवेशन विराटनगरको वीरेन्द्र सभागृहमा सञ्चालन भइरहेको छ। पहिलो दिनको बैठकमै सत्तापक्ष एमाले र प्रतिपक्ष नेकपा बीच आरोप प्रत्यारोप भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपाले पछिल्लो हिंसात्मक घटनालाई राज्यको असफलता भन्दै सरकारको कडा आलोचना गरेको छ। नेकपाका इन्द्रबहादुर आङ्बोले आन्दोलनका क्रममा ठूलो मानवीय र भौतिक क्षति हुनु सरकारको दम्भको परिणाम भएको बताए। सत्तापक्षका तर्फबाट एमाले 12 शक्तिको चलखेलका कारण अस्थिरता बढेको दावी गरेको छ। संयमित रूपमा प्रस्तुत हुँदै काङ्ग्रेसले भने संवाद र सहकार्यको आवश्यकता औँलाएको छ। बैठकमा जसपा नेपालको समर्थन फिर्ता, सांसदको राजीनामा र मन्त्रिपरिषद विस्तार सम्बन्धी जानकारी पनि गराइएको थियो। मोरङ जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान आइतबारदेखि सुरु भएको छ। स्वास्थ्य कार्यालय मोरङका अनुसार कक्षा 6 मा अध्ययनरत तथा विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 12,755 बालिकालाई लक्षित गरी 3 देखि 5 दिनसम्म खोप अभियान सञ्चालन हुनेछ। जिल्लाभर 827वटा खोप केन्द्र तोकिएका छन्। विराटनगर महानगरपालिकाका 19वटै वडामा पनि खोप अभियान सुरु गरिएको छ। महानगरभित्र 2964 बालिकालाई खोप लगाइँदैछ। स्वास्थ्य महाशाखा प्रमुख दिलीप यादवले एचपीभी खोप सुरक्षित, प्रभावकारी र भविष्य सुरक्षित गर्ने महत्त्वपूर्ण खोप भएकाले नडराई लगाउन आग्रह गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधानले व्यवस्था गरेको संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय व्यवहारमा लागू हुन नसकेको गुनासो गरेका छन्। आइतबार विराटनगरमा बसेको प्रदेश स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मुख्यमन्त्री कार्कीले प्रदेश र स्थानीय तहबाट अधिकांश काम सम्पन्न भएर संघमा पठाउँदा समेत लामो समय अल्झिने गरेको बताए। संघीय सरकारबाट अपेक्षित सहकार्य नहुँदा प्रदेशका योजना र नीतिहरू कार्यान्वयनमा कठिनाई आएको उनको भनाइ छ। बैठकमा सार्वजनिक खर्च, कमजोर राजस्व संकलन, कानून निर्माणमा ढिलाइ र बढ्दो बेरुजु जस्ता समस्या पनि उठाइएका छन्। बैठकले फागुनभित्र समाधान गर्न सकिने विषय तत्काल टुङ्ग्याउने निर्णय गरेको छ।